रचे गर है। ए भक्तहरू आयो हरिभजन गाए। नारायण हेराम राजा हेर्न आय, आय म राजा बलिको भजन जिउछु। कठैबरी दैवहरि दैव के लाग्छ र नारायण कुन लीला भनौ त। ए जुन लीला हेरो नारायण। राजा बलि दानवको र यी देउताहरूको बाउ पनि एउटै हो, आमा चाहिँ दुईटा सौता सौता हुन्, तिथि र अतिथि। कठैबरी दैवहरि रगत पनि एउटै हो, जात पनि एउटै हो। ती कठैबरी दैवहरि ती सौतिनी मामलो किन हुन्थ्यो राम्रो? नारायण परो झगडा। ए सौतिनी मामुलो किन हुँदो राम्रो? परो झगडा। परो झगडा। नारायण कठैबरी दैवहरि त्यो राज्यको कुर्सीको झगडा, के को झगडा भने यो राज्य मैले पाउनुपर्छ भन्ने सौता छोरो मलाई चाहिन्छ भन्ने देउताहरू। नारायण परो मारामार। ए हेर्दा हेर्दा मारामार। नारायण हेर राजा हेर्न आया त्यो राजा बलिले त्यो सौतिनी आमा छोरो इन्द्रलाई मार्छु, यी 33 कोटी देउता पनि मार्छु। नारायण मार्छु सबैलाई। ए भन्न लाग्यो त्यो बेला सबैलाई। नारायण भनेर कठैबरी दैवहरि देउताको र दानवको हेर्दा हेर्दै देख्दा देख्दै नारायण परो सङ्ग्राम। ए देउता दानव दुईजना सङ्ग्राम। नारायण सङ्ग्राम पर्दा पर्दै पर्दा पर्दै कठैबरी दैवहरि देउताहरू निर्बलका भए। देउताहरूले हारे, त्यसो भएर अहिले पनि ब्राह्मणहरूको तल तल भएको के दानवहरूले जिते। अब इन्द्रासनमा गएर बस्छु भनेर दानव राजा हेर न आज कठैबरी दैवहरि इन्द्रलोकमा इन्द्रलाई लखेट्छु भनेर नारायण गयो दौडेर।
त्यतिखेर गयो दौडेर।
कठैबाट के लाग्छ र ती देउताहरूको दोष केही पनि थिएन। दौडेर गएर सरासरी गएर इन्द्रलाई नारायण लागो हप्काउन। ए हरम पनि छैन, हरम पनि छैन, विराम पनि छैन, लाग्यो हप्काउन। नारायण देउताहरूको हरम विराम केही पनि थिएन। कठैभरि देउताहरूलाई जितो, दानवले देउतालाई जितो। इन्द्रासनबाट कठैभरि दैवहरी घोक्र्याइ मुन्ट्याइ गरेर त्यो इन्द्रलाई इन्द्रासनबाट नारायण ल्यायो ल छाड्दै। ए माया पनि छैन, दया पनि छैन, ल्यायो ल छाड्दै। नारायण हे राम राजा हेर न आज लछार्दै ल्यायो देउताले हारे, दानवले जितो। यत्र र तत्र भए देउताहरू नारायण भयो बिजोग। ए कठै पर केलाई बिजोग। नारायण कठैबरी दैवहरी ती देउताहरूको सौतिनी आमाले का छोराले सुन्नुभयो, सौतिनी परिवारको कति बिख हुँदो रहेछ। सौतिनी आमाका छोराले राज्यबाट निकालिदियो। कठैबरी दैवहरी नारायण ल्यायो ल छाड्दै।
त्यतिखेर ल्यायो
ए माया पनि छैन, दया पनि छैन, ल्यायो ल छाड्दै। नारायण धिक्कार कर्म हुनसम्म भयो, हाम्रो इज्जत गयो, दानवले जिते हामीले हार्यौँ भनेर ती देउताहरू नारायण रुन्छन् धरधरी। हे गह भरे आँसु पारे रुन्छन् धरधरे। धरधरे। नारायण ती देउताहरू सारा बसेर बैठक बसेर कठैबरी दैवहरी अब भगवान् विष्णुलाई पुकार्नु पर्यो। ए दाजुभाइको सबैजना मिलेर भगवान् विष्णुको नारायण गरौँ तपस। ए सबैजना मिली नारायण हरिओम जलै विष्णु थलै विष्णु जलमल कुलै विष्णु सर्वम विष्णु जगत विष्णु भनेर सर्वे सर्वा विष्णु भनेर देवताहरूले तपस गर्न थाले। कठैबरी दैवहरि भगवान विष्णुले नारायण दर्शन दिनुभयो।
त्यतिखेर दर्शन दिनु।
ए चतुर बाबो नारायण दिनुभयो। नारायण ए देउता हो, तिमीहरूको मुख साह्रै अलि मलिनु छ। नारायण के भो तिमीलाई?
भन भन के भो तिमीलाई?
ए भन न भन नारायण के भो तिमीलाई? नारायण हे विष्णु भगवान, हामीलाई यो दानवले गर्नु गरो, हामीलाई लछार पछार पारो, कुट्नसम्म कुटो, पिट्नसम्म पिटो, हामीलाई राज्यबाट निकालो प्रभु, हाम्रो दया गरिदिनुहोस् भनेर विष्णु भगवानलाई ती देउताहरूले नारायण गर्छन् पुकारा। ए आपद परो विपद परो पुकारा। नारायण भगवान विष्णु चाहिँ कठैभरि दैवहरि दितिका गर्भमा गएर बाहुन रूपी ब्राह्मण बनेर नारायण जन्म लिनुभयो। ए चतुर बाबो नारायण लिनुभयो। नारायण भगवान बाहुन रूपीले दितिका गर्भबाट जन्म लिनुभयो र अब त्यो राजा भोलिलाई ठिक गरेर देउताहरूको राज्य दिलाउँछु भनेर कठैभरि दैवहरि आजभन्दा भोलि ठुला, भोलिभन्दा पर्सि ठुला, तीर्थ शुक्ल पक्षका चन्द्रमा चाहिँ बढ्दै बढ्दै गए। 8 वर्षका भए। वर्धमान आयो क्या, वर्धमान आयो। वर्धमान गर्न भनेर ठिकठाक गराए। सरस्वतीले कठैभरि दैवहरि माला दिइन्, अक्काले छत्र दिए। ब्राह्मणले चाहिँ त्यो चामल माग्ने भिक्षे पात्र क्या मलाई मागेर ले भनेर ब्राह्मणले भिक्षे पात्र दिए। कठैभरि दैवहरि ब्रह्मजीले चाहिँ भेखला लगाइदिए, जनै लगाइदिए। नारायण मन्त्र सुनाए। ए कठै पर सुनाए। नारायण कठैभरि दैवहरि त्यो भिक्षे पात्र लिएर यी आमाहरूसित बाहुन रूपी ब्राह्मण भिक्षे माग्दै माग्दै जानुभयो त्यो भेखला लाएर। अब वर्धमान सिद्धियो, सुन्नुहोस् है, वर्धमान सकियो। पुरेत बाजेले के भन्नुभयो भने, ल बाबु कुमार, तिमीले गएर यो मन्दिर यसो प्रदक्षिणा गरेर आऊ, टाढो जानु हुँदैन नि भनेको थियो। भगवान् र मामाहरू फर्काउन जाऊ भनेको थिए। बाहुन रूपी ब्राह्मण देश अन्तर गएको त बाबु नारायण गए भागेर।
हेर्दा हेर्दै देख्दा भागेर नारायण। ती यज्ञ गरिरहेका ब्राह्मणलाई सूर्यको तेज जस्तो बलि गएपछि त तिनीहरूले यज्ञ गर्दा गर्दै नर्भस भए क्या, तिनीहरूको आँखाको तेजै खायो, नर्भस भए। अब नर्भस भइसकेपछि के भने त भने, हे बलि राजा, तिम्रो यज्ञ सिद्ध भयो, अब हामी सक्दैनौँ, हामीलाई दक्षिणा दिनुहोस्, हामीलाई ब्राह्मण भोजन दिनुहोस्, हामी नारायण जान्छौँ घरमा। ए मनमा कुन मेरो कुरो सुन। नारायण कठैबरी दैव हरि। त्यसो भनिसकेपछि के भन्न लाग्यो भने ब्राह्मणलाई गुरु दक्षिणा दिए, भोजन गराए। ब्राह्मणहरू घर गइसकेपछि बलि के भन्छ भने, हे महाराज, हजुरलाई त मैले सोध्नै भ्याएको छैन, हजुर यति सानो बालकैमा जोगी किन हुनुभयो? कसले कसैले अरा कि आफ्नो मनसिद्धले हो कि यो जोगी हुनुभएको कारण नारायण के को आशाले?
हजुर हो।
ए बालखैमा जोगी आशाले। नारायण आशा साशा मलाई केही छैन महाराज, म जोगी पनि होइन, म माग्न आएको नि छैन प्रभु, मलाई केहीको आशा नि छैन। म त हजुरले स्वर्गलोक मर्त्यलोक पाताल तीन लोक जितेछ अरे, देउताहरूलाई सारालाई लाखा पाखा लगाएको छ अरे भनेर तिम्रो महल दरबार हात्ती घोडा सुन चाँदी रमिता हेर्न आएको। नारायण रमिता हेर्नलाई ए घुम्दै फिर्दै डुल्दै आएको। नारायण त्यसो भएर सुख पाउँदैनौ। आज एउटा दान तपाईँले लिनुपर्छ, नलिई हुँदैन। मैले यत्र ब्राह्मणहरूलाई सारा दान गरिसकेँ, यो बालक जोगीले आज दान नगरे मेरो के होला गत, आज एक थोक दान नलिई सुख पाउनुहुन्न भनेपछि भन्न लागे के त भने बाहुन रूपी ब्राह्मण, नारायण मलाई चाहिँदैन।
मलाई चाहिँदैन।
ए भन्नु भयो नारायणले मलाई चाहिँदैन, चाहिँदैन। नारायण त्यसो भनेर सुख पाउँदैनौ। आज मसित एउटा दान नलिकन सुख पाउनुहुन्न, तिमीले लिनै पर्छ। तिमी बालकै छौ, तिम्रो बिहे भएको छैन, अब कन्याहरू चाहिए मसित कति कति हेर, कन्याहरू चाहिए कन्या दिन्छु, हात्ती चाहिए हात्ती दिन्छु, घोडा चाहिए घोडा दिन्छु, महल दरबार चाहिए महल दरबार दिन्छु प्रभु, तर एउटा दान लिनुपर्छ भन्दाखेरि मलाई चाहिँदैन।
अब नल्ली नहुने भए हे प्रभु, एक पाइलो दुई पाइला टेक्न र एक पाइलो कमण्डलु राख्नलाई मलाई 3 पाइला जमिन नारायण नभई भएन,
चाहियो। मलाई पनि नभई भएन।
ए 3 पाउ जमिन मलाई भएन। नारायण ए गुरु, पाखो पखेरो अथवा भिर खोलो जस्तो दिए पनि क्या मलाई राम्रो ठाउँ ल्याऊ भने होइन, मलाई एक पाइलो कमण्डलु राख्न र दुई पाइलो टेकेर बस्न त्यति पाए पुग्छ प्रभु। मलाई जस्तो ठाउँ दिए नि हुन्छ तिमीलाई खुसीले, मलाई दिन चाहिँ अब तिमीले दिन आँटिहाल्यौ, जस्तो दिए नि हुन्छ। नारायण पाखो पखेरो
मन पाखो पखेरो
तिन पाउ जमिन मलाई। नारायण ए बाहुन रूपी ब्राह्मण, तिमीले के भने त्यो तिमीले बालकै पो रहेछौ। म यत्रो 3 लोक भएको मान्छेलाई 3 पाउ के मागे त? तिमीले लाज हुँदैन? कमसेकम चारले त माग्नुपर्छ एउटा घरेलु पुग्ने, केही बिग्रिएको छैन। नारायण फेरि माग लौ,
तिमीले पनि फेरि माग।
ए भन्न लाग्यो। नारायण हे प्रभु, म सन्तोकी जोगी हुँ, मलाई धेरै चाहिँदैन, मलाई जति भए नि मलाई त्यो 3 पाइला भए मलाई सन्तुष्ट हुन्छ, म लोभी होइन, मलाई 3 पाइला भए सन्तुष्ट हुन्छ। भनेपछि बुढीलाई बोलाउनु, नले बुढी ल ल त्यो सुनको करुवा लिएर आइज भनेर आफ्नी रानीलाई बोलाएर कठैभरि दैवहरि अर्घौतो हातमा लिएर पवित्र राखेर अब सङ्कल्प पढ्न थालिगयो के। सङ्कल्प शुक्राचार्य ऋषिले त हुँदैन है बाबु, हुँदैन, यो त बाउ यो जोगी होइन, हुँदैन भन्दै थिए। उनले जबरजस्ती सङ्कल्प पढ्न थाले त शुक्राचार्यले आएर करुवा टुटीमा आँखो लगाएर छ्याक्क राख्नुभयो र कठैभरि दैवहरि नारायण पानी रोकिदिए।
त्यतिखेर पानी रोकिदिए।
ए कठै बराकेला पानी रोकिदिए। नारायण लौ न के भयो साथी हो, पानी त आएन नि त। अनि सङ्कल्प पढिरहेछन्, पानी आएन, झरेन, के भयो हेर हेर भनेर एउटा कुशको कुड्काले खोज्दाखेरि पानी खोले उनले त है, कुसा कुड्काले यस्तो करुवा टुटीमा खोपिदिए त शुक्राचार्य ऋषिको नारायण आँखै फोरिदिए।
त्यतिखेर आँखै फोरिदिए।
नारायण शुक्राचार्य ऋषि त क्या मरिनी मरि मेरो आँखो फुटो बर्बाद भयो, ल अब के गर्ने भनेर साथीहरूसित एउटा आँखो छोपेर कठैभरि दैवहरि नारायण गर्छन् बिलाउन।
त्यतिखेर गर्छन् मिलाउन।
ए हुनसम्म भयो मेरो आँखो भयो गर्छन् बिलाउन। नारायण शुक्राचार्य ऋषि बिलाउन गर्न थाले। कठैभरि दैवहरि अर्का पुरेत बाले चाहिँ सङ्कल्प पढ्न थाले। सङ्कल्प पढ्दा पढ्दै त बामुन रूपी ब्राह्मण क्या त्यो इत्रो फुच्चाले त एकदम विराट रूप स्वरूप लियो। एउटा पैतालाले स्वर्ग ढाको, एउटा पैतालाले मर्त्यलोक ढाको। र त्यो बलिलाई अहिले त कर गरेछिस् नारायण खोइ त एक पाइलो
भन भन खोइ त एक पाइलो।
दिनेछु भनी कबल गरे खोइ त एक पाइलो। खोइ त एक पाइलो। नारायण हे राम राजा हेर्न आज कत्रो आपद परेको, अब दिउँ भने केही पनि छैन, सारा झुक्क्याएर झुक्क्याएर यो बाहुन रूपी ब्राह्मणले मलाई आखिरी पारो, अब के गर्ने भनेर कठैभरि दैवहरि त्यो बलिलाई नारायण परो छटपटी। ए अब कसो गरौँ कहाँ गएर मर। नारायण हे प्रभु मलाई किन झुक्याउनु भएको? हजुरले विराट स्वरूप लिएर एक पैतालाले पृथ्वी एक पैतालाले स्वर्ग ढाक्नुभयो, अब मेरो दिने कुरो केही पनि छैन भनिसकेपछि ल यो बलिले व्यापन गरो, ल मन्त्री हो आओ यसलाई नारायण पाता कसेर
त्यतिखेर पाता कसेर।
ए बानेर रसी पारेर खसी। ल ल आमा हो, आर्थिकले राखी दान गरेर त्यस्तो हुन्छ है। सुन्नुहोस्, जिउ राखेर धर्म र आर्थिक राखेर दान गर्नुहोस् है सबैले। त्यसले आर्थिकले राखी दान गरेले अहिले आपद पर्यो। कठैभरि दैवहरि दैव के लाग्छ र बलिलाई के गरौँ के गरौँ छटपटी भयो। अब बलिलाई गएर पाता कसिदिएर लडाए। कहिले लडाए भने भदौ पूर्णिमाका दिन, सुन्नुभयो, ऋषि तर्पणीका पूर्णिमाका दिन लडाइदिए। त्यो पाता कसे भएर बलिलाई पाता कसे भएर अहिले पुरेतबाहरू आएर हरिओम दानवत्तु बलि राजा के भने त्यो दानवत्तु बलि राजा दान इन्द्र महाबल, इन्द्रलाई लखेटिदिए भने है त्यो फेरि दान इन्द्र महाबल के नस्तु मय बन्दनी रक्षेमा चलमा चल। अहिले हामीलाई पनि ब्राह्मणहरूले यो बन्धनमा आबद्ध भएर बस त्यो बलिलाई पाता कसेर लडाए। कहिले लडाए त भने असौजा, असौज कार्तिक, भदौ असौज कार्तिक 3 महिना पो बाबा बलि लडे लडेछ। नारायण रुन्छ धरधरी।
त्यतिखेर रुन्छ धरधरी।
3 महिनापछि तिहार आयो, सुन्नुहोस् है, 3 महिनापछि तिहार आयो। अब हे बाहुन रूपी ब्राह्मण, मलाई यो पाता खोलिदिनुहोस्, मैले गाई कुटेको छु, गोरु कुटेको छु, मैले गाई पूजा गर्नुपर्छ, गोरु पूजा गर्नुपर्छ, गोवर्धन पूजा गर्नुपर्छ। हे प्रभु, एक छिनको लागि भयो भने मेरो यो पाता खोलिदिनुहोस् भनेर कठैभरि नारायण गर्छ बिलाउन।
त्यतिखेर गर्छ बिलाउन।